काव्य किरणको यो दोस्रो श्रृङ्खलामा समग्र कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, त्यसै गरी यो श्रृङ्खलालाई सभ्य र भव्य तरिकाले सफल बनाउन निम्ति पाल्नुहुने समस्त अतिथिगणहरू मध्येमा मैले हाम्रो आदरणीय क्याम्पस चिफ सरलाई पनि देखिरहेको छु। त्यसै गरी हाम्रो चन्द्रावती म्याम हुनुहुन्छ, बागेश्वरी बहुमुखी क्याम्पसका श्रद्धेय उपप्राध्यापक एवं साहित्यकार हाम्रो डाक्टर पुष्कर रिजाल, त्यसै गरी हाम्रो आदरणीय साहित्यकार देवकी निरौला दिदी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, जो प्रतियोगी हुनुहुन्छ र अप्रतियोगीको रूपमा पनि आउनुभएको छ, सम्पूर्णलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। कोलपुर क्षेत्रमा यो आज काव्य किरणको दुई चारवटा प्रस्तुति हेर्दै गर्दाखेरि साहित्यिक माहौलमा एउटा नयाँ खालको मिठास थपिएको मैले आभास गरेँ। यस अघिका थुप्रै कार्यक्रमहरूमा पनि म अन्यत्र पनि उपस्थित भएको थिएँ। कविता वाचन हुन्छन्, कथाका प्रस्तुति हुन्छन्, पुस्तकहरू अथवा कृतिहरू विमोचन लोकार्पण हुन्छन्, त्यसको समालोचना हुन्छ, थुप्रै कार्यक्रमहरू भइरहन्छन्। किन भन्दाखेरि साहित्यको पाटो एउटा मात्रै छैन, फराकिलो छ। त्यसर्थ त्यस बिचमा एउटा छुट्टै खालको मिठास थपिएर रचनाहरूलाई कसरी सुललित बनाउन सकिन्छ, शब्दहरू मात्रै नभएर त्यसलाई हावभाव, त्यो प्रस्तुति, गति, यति, लय मिसाएर कसरी जीवन्त बनाउन सकिन्छ भन्ने एउटा नयाँ प्रयास छ। यो प्रयासका निम्ति यसमा जुन जसरी सक्रिय रहनुभएको छ यो काव्य किरणको टिममा सम्पूर्णमा हृदयदेखि नै नमन गर्न चाहन्छु। यो साहित्यिक सिर्जना अहिले खास गरिकन हामी प्रविधिसँग पनि जोडिन्छौँ। अहिले हामी यहाँ के बोलिरहेका छौँ भन्ने कुरा विश्वको जुनसुकै कुनामा पनि यति नै खेर हेर्न सक्ने, सुन्न सक्ने प्रविधि पनि हामीसँग छ। आज हामीले के बोल्यौँ, आज हामीले के लेख्यौँ भन्ने कुरा यस पश्चात पनि पछिसम्म रहन सक्ने पनि हामीसँग प्रविधि छ। तसर्थ यहाँ प्रस्तुतिहरू भएका छन्। उमेर हेर्ने हो र त्यो साहित्यिक सिर्जना हेर्ने हो भने म्याच खाँदैन। यति गहन भावना बोक्नु भएको छ। उहाँहरूले दिने जुन सन्देश छ, सम्भवतः त्यति भोगाई उहाँहरूले जीवनमा भोग्नु भएको छैन, तर पनि उहाँहरूका शब्दहरूले त्यसको उठान गरेका छन्। हिन्दीमा एउटा कहावत छ, जहाँ नपहुँचे रवि तहाँ पहुँचे कवि भनेर भन्छ। अथवा सूर्यको किरणले छुन नसक्ने ठाउँमा पनि कविको चिन्तन त्यहाँसम्म पुग्न सक्छ। तसर्थ आज यो स्टेजमा प्रस्तुत भएका सृजनाहरू हेर्दै गर्दाखेरि मलाई विगतको पनि याद आयो। हामी आफ्नो क्षेत्रमा साहित्यिक सिर्जना गर्ने सर्जकहरूको अगाडि यसरी दर्शक दीर्घामा बसेर हेर्दै गर्दाखेरि त्यो बेलामा यति धेरै प्रविधि हुँदैन थियो। एउटा रेडियोको माइक झिकेर त्यसमा भएको स्पिकर त्यो चुम्बक हुन्छ, त्यसलाई माइकको रूपमा प्रयोग गरेर सुरु गर्ने त्यो प्रविधिको अवस्थादेखि अहिलेसम्म हेर्दाखेरि धेरै परिवर्तन आएको छ, नयाँ नयाँ प्रयोजनहरू छन्। तसर्थ जसले जे भने पनि कविलाई र कवितालाई जिउँदो बनाउने भनेको कविताले नै हो। हामीले कवितालाई न्याय गर्ने भनेको कविता मार्फत नै हो। यदि कविता भन्दा बढी हामीले अन्य क्षेत्रलाई फोकस गर्यौँ भने त्यो कविताको आत्मा भन्दा अलिक टाढा जाँदै हुन्छ। तसर्थ यो कुरा हरेक सर्जकले पनि ध्यान दिनुपर्छ। निर्णायकज्यूहरूले पनि थुप्रै कुरा भनिसक्नु भएको छ तपाईँहरूलाई। स्टेजमा तपाईँ प्रतिस्पर्धीको रूपमा आउनुभएको छ। तपाईँको कविता आफैमा एउटा विजेता हो। जब कविता जन्मिन्छ त्यसले एउटा छुट्टै खालको नयाँ इतिहास रचेको हुन्छ। जजहरूको कमेन्टलाई लिएर पनि कहिले मन सानो गर्नु हुँदैन। अङ्ग्रेजी साहित्यमा तपाईँहरू भोलि गएर कसैले अध्ययन गर्दै हुनुहुन्छ होला र कसैले भोलि गएर पढ्नुभयो भने एउटा ई कमिन्स भन्ने एकजना सर्जक हुनुहुन्छ, विश्व प्रसिद्ध कवि। उहाँको कविताको विधा भनेको कङ्क्रिट पोएम हो। जे कविता लेख्ने त्यो दृश्यमा पनि देखिनुपर्छ भन्ने। सुरुवाती वर्षमा ई कमिन्सले कविता लेख्दै गर्दा यस्तो पनि कविता हुन्छ, यस्तो पनि पागलपन हुन्छ भन्ने कुरा थुप्रै क्रिटिसिजम। उहाँले एक दिन होइन, दुई दिन होइन, महिना होइन, वर्ष होइन, वर्षौँसम्म, एक दशकसम्म त उहाँको कविताले गाली मात्रै पायो, 10 वर्ष। त्यसपछि उहाँको कविता, उहाँले लेखेको कविताले यसरी बाटो निर्माण गर्यो। अहिले ठुला ठुला विश्वका समालोचकहरू उहाँको कवितामा अध्ययन र अनुसन्धान गर्नुहुन्छ। त्यसर्थ सिर्जना भनेको आफैमा एउटा सार हो, त्यसलाई हामीले कमजोर आँट्न हुँदैन। तपाईँहरूको यो उमेर, यो अवस्था हेर्ने हो भने तपाईँले बुझेको यो दुनियाँ, तपाईँले जुन मनबाट भिज्न सक्नुभएको छ त्यो कवितामा लाजवाब छ। त्यसको यहाँ शब्दमा तारिफ गरेर मात्रै हुँदैन। किन भन्दाखेरि कैयौँ ठुलै नाम धान्य साहित्यकारहरू पनि त्यो सम्मको ओजोन नभेटिएको अवस्था पनि छ। तसर्थ यहाँहरू सबैलाई धेरै धेरै बधाई छ र काव्य किरणले तपाईँलाई यो स्टेज दिएको छ, यो नयाँ परिकल्पना गरेको छ, हैन? यसमा आउन पाउनु नै तपाईँहरूको त्यो साहस, यहाँ स्टेजमा आएर यत्रो मासको अगाडि फेस गरेर बोल्न सक्ने त्यो हावभाव त्यत्तिकै आउँदैन, त्यसलाई सानो मान्न सकिँदैन। तसर्थ यहाँ हाम्रो देवकी दिदी पनि हुनुहुन्छ, उहाँको हामीले एउटा मुक्तक र उहाँको लयमा सुन्यौँ। खास गरी कविताको सुरुवात हुँदै गर्दा कवितालाई चाहिँ गति यति लयलाई लिनुपर्छ, शास्त्रीय छन्दमा हुनुपर्छ भन्ने चलन पनि सुरु सुरुमा थियो। कतिपय त्यसका आलोचक पनि भए, कतिपय समालोचना पनि भए। तथापि बिस्तारै बिस्तारै हुँदै गर्दाखेरि जसरी पानीले आफ्नो धार परिवर्तन गर्दै नदीको स्वरूप लिन्छ, समुद्रको स्वरूप लिन्छ, त्यसरी तपाईँको कविताले पनि तपाईँका मनमा लागेका भावनाहरूलाई एउटा आकार दिँदै भोलि नयाँ विधाको रूपमा के त स्थान दिन सक्छ। तसर्थ धेरै खुसी लाग्यो। तथापि अलिकति कार्यव्यस्तताले गर्दाखेरि मैले पुरै समय दिन सक्न अलिकति असमर्थ छु, त्यसका निम्ति पनि क्षमा चाहन्छु। तपाईँहरूले जुन बाटो अप्नाउनु भएको छ साहित्यलाई, पुनः एकपटक फेरि पनि मैले अनुरोध के गर्न खोजेको भने कवितालाई न्याय गर्ने, कविता हो, त्यसको शब्द हो, त्यसको मर्म हो। तसर्थ अन्य आर्टिस्टिक कुराले त्यो कवितालाई चाहिँ जिउँदो बनाउन सक्छ जस्तो मलाई लाग्दैन। तसर्थ कवितामै तपाईँले बढी जोड दिनुहोला र त्यसको महत्त्वलाई, कविताको मर्मलाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ। यो दोस्रो श्रृङ्खलाबाट को कति अब तेस्रो श्रृङ्खलामा पुग्नुहुन्छ त्यो निर्णायकको हातमा छ। तथापि तपाईँहरूप्रति हाम्रो समान एकदमै सद्भाव छ, न्याय छ, सबैलाई समान शुभकामना छ र स्टेज दिनुभयो। तसर्थ यो कार्यक्रमको सूत्रपात गर्दै मलाई यहाँसम्म बोलाउने हाम्रो गौरव सरप्रति पनि म एकदम गौरवान्वित छु। उहाँले यसको पाटोमा थुप्रै यस क्षेत्रका साहित्यकारहरूसँग छलफल गर्नुभएको छ। नगरपालिकाबाट पनि के कसरी सरसहयोग जुटाउन सकिन्छ भन्ने किसिमले उहाँले मेहनत गरिराख्नु भएको छ। रचना लेख्ने मात्रै होइन, लेखेको कुरालाई कसरी व्यवस्थापन गर्ने र कसरी त्यसको स्थान दिने, कसरी न्याय गर्ने भन्ने सवालमा जसरी लाग्नु भएको छ, एउटा संस्था काव्य किरण भनेर एउटा संस्थागत किसिमले लाग्नु भएको छ, त्यसको निम्ति उहाँलाई एकपल्ट जोरदार तालीले सम्मान पनि प्रकट गरिदिनुहोस्। र बाँकी हामी नगरपालिकाबाट पनि यो साहित्यिक कार्यक्रमहरू सँगसँग समन्वय गर्ने, सहकार्य गर्ने र सहजीकरण गर्ने कुरामा हामी सँगसँगै छौँ भन्दै हाम्रो आदरणीय कपिल अन्जान सर पनि आउनुभएको छ, उहाँलाई पनि मैले सम्बोधन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।